नमस्ते, आजको भिडियोमा जुन चाहिँ विकास बैंक अन्तर्गतको साल्पा विकास बैंक लिमिटेड जुन तपाईहरुलाई चाहिँ यसको आइपिओ परेको छ, अर्थात् तपाईहरुले चाहिँ बीचबीचमा चाहिँ लगानी गर्नु भएको छ यो कम्पनीमा भने अब यो कम्पनी चाहिँ कतिसम्म माथिसम्म जान सक्ला हैन, यो कम्पनीको प्राइस चाहिँ कतिसम्म माथिसम्म जान सक्छ हैन, यो कम्पनीलाई हामीले कहिलेसम्म बेच्ने, यदि यो कम्पनीलाई हामीले लङ टर्म इन्भेस्ट गर्ने अर्थात् सर्ट टर्ममा हामीले यसलाई सेल गरेर प्रोफिट बुक गर्ने, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब यो साल्पा विकास बैंक लिमिटेडको भने चाहिँ हिजो प्रिभियस क्लोज जम्मा भनेको 1527 रुपियाँमा हिजो चाहिँ क्लोज भएको थियो हैन। आज ओपन हुने बेलामा 1557 मा गएर चाहिँ ओपन भयो यसको है। अब 1557 अर्थात् 2% माथि गएर यसको चाहिँ ओपन भयो हैन। अब न्यूनतम बिन्दु पनि त्यही नै रह्यो, 1557.90 पैसा नै न्यून बिन्दु रह्यो हैन। तल एकचोटि पनि झरेन, अब सिधै माथि नै गएर चाहिँ 10% सर्किट लागेर क्लोज भयो हैन। लगभग यसको चाहिँ 1680 रुपियाँ 10 पैसामा गएर क्लोज भयो, जो चाहिँ 10% सर्किट लाग्यो हैन। अब आजको मार्केट प्राइस भनेको 1680 रुपियाँ नै यसको मार्केट प्राइस रह्यो हैन। 152 पोइन्टले चाहिँ वृद्धि भयो हैन। 152 अङ्कले चाहिँ आज यसको मूल्य बढ्यो, 10% चाहिँ यसको मूल्य वृद्धि भयो हैन। अब 1,80,400 किता चाहिँ कारोबार भएको छ, अरू दिनभन्दा आज चाहिँ अलिकति बढी सप्लाई आएको छ हैन। अब यो लास्ट लास्ट पिरियडमा पनि हो हैन। अब धेरै योभन्दा धेरै त अब कति एक्सपेक्ट गर्नु हैन। अब डेभलपमेन्ट कम्पनीलाई हेरौँ हैन, फ्लोटेड सेयरकै आधारमा हैन, जो पब्लिकसँग कम किता भएका कम्पनीहरूको चाहिँ मार्केट धेरै छ अहिले हैन। जस्तो अब नारायण डेभलपमेन्ट ब्याङ्कको हेरौँ, अहिले 1478 रुपियाँ छ मार्केट चलिरहेको छ हैन। अब त्यसै गरेर कर्पोरेट छ, कर्पोरेट 2156 छ हैन। अब त्यसै गरेर तेस्रो नम्बरमा पर्ने जुन जसको चाहिँ अब यो नारायण डेभलपमेन्टको 14,33,566 किता चाहिँ यसको फ्लोटेड सेयर छ, जो चाहिँ पब्लिकमा चाहिँ कारोबार आउने किता हो यो हैन। अब त्यसै गरेर कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको चाहिँ 15,75,000 किता छ हैन। अब यो चाहिँ अहिले पब्लिकमा त कारोबार भइरहेको किता हो हैन। यसको मार्केट प्राइस चाहिँ 2156 छ हैन। त्यसै गरेर साल्पा विकास ब्याङ्कको चाहिँ 17,23,880 किता छन् हैन, पब्लिकसँग चाहिँ कारोबारमा आउने किता हैन। अब यसैको 1527, 1680 त अपडेट नभएको रहेछ, 1680 पुगिसकेको छ हैन। अब यो सँगै कम्पनीहरूको यही छ हैन। अब 1100, 900, 800 हैन, 2100, 1400 लगभग एभरेजमा चाहिँ अब यो कम्पनी पनि लगभग लगभग पुगिसकेको कम्पनी हो। अब बिस्तारै यो कम्पनीमा चाहिँ सप्लाईमा आउन थाल्छ हैन। अब तपाईँहरूले अलिकति चनाखो गरेर बस्नुपर्छ। अब यो धेरै माथि पुग्ने पनि होइन हैन। अब यो फन्डामेन्टलै त्यति राम्रो कम्पनी छैन। अब त्यो फ्लोटेड सेयरकै आधारमा बढिरहेको हो नि, थोरै किता भयो, मार्केटमा चाहिँ डिमान्ड छ भनेर मात्रै बढिरहेको छ अहिले हैन। अब इपिएस हेर्नु भने 3 रुपियाँ 98 पैसा कम्पनीको त इपिएस छ अहिले हैन। अब आज चाहिँ 17,937 वटा ट्रेडरले लगभग 1,80,400 किता चाहिँ आज कारोबार गरेका छ हैन, जो चाहिँ 29,52,86,577 मूल्य बराबरको आज चाहिँ कारोबार भएको छ हैन। अब यो कम्पनी लिस्टेड भएर आइसके पछाडि अहिलेसम्म हेर्ने हो भने लगभग 52 हप्ताको कुरा नहो, अब 28 उन्नाइस कति भयो, 18-19 दिन चाहिँ कारोबार भएको भयो हैन। 18-19 दिनमा चाहिँ जो 1350 पोइन्टले चाहिँ वृद्धि भयो, 409 प्रतिशतको वृद्धि हो यो चाहिँ हैन। एक हप्तामा हेर्ने हो भने 731 पोइन्टको वृद्धि हो, 77 प्रतिशतको वृद्धि हो। अब 3 दिनमा हेर्ने हो भने 417 पोइन्टको वृद्धि छ, जो चाहिँ 33 प्रतिशतको वृद्धि छ यसको अहिलेसम्म है। अब सबै हेर्ने हो भने यहाँ 10-10 किता मात्र जम्मै आइपिओ वालाहरूले आज चाहिँ बेचे हैन। थोरै चाहिँ अब जसले जसले यसलाई चाहिँ होल्ड गर्न सक्ने क्यापेसिटी छ हैन, जसले जसले यसलाई होल्ड गर्न सक्नुहुन्छ तपाईँहरू होल्ड गरेर बस्नु होला हैन। अब योभन्दा धेरै एक्सपेक्ट पनि नगरौँ हैन। जसलाई जसलाई होल्ड गर्ने, जसको चाहिँ होल्ड गर्न सक्ने क्यापेसिटी छ, जसलाई चाहिँ म घाटामा छैन ठिकै छ, म घाटा खाए पनि खान्छु हैन, यसलाई होल्ड गर्न सक्छु भन्ने हिसाबले चाहिँ होल्ड गर्दा पनि भयो हैन। अब नभए बिस्तारै बिस्तारै सप्लाई आउँदै जान्छ हैन। अब धेरै पनि नपुग्ला, बढी पुग्यो 18-1900, यो एसवाई प्यानल त 2200सम्म पुग्यो भने हैन। अब यो त्यो जस्तै कम्पनी त यो होइन हैन। अब विकास ब्याङ्क हो, विकास ब्याङ्क अब यो यसको फ्लोटेड सेयर कम छ हैन, थोरै किता भए आधारमा त बढिरहेछ अहिले, नयाँ आइपिओ पनि भएर पनि हो। अब बिस्तारै घटेपछि यिनीहरूकै लेभलमा आउने हो यो चाहिँ हैन। अब बढ्न दिनुहोस्, जुन बेलासम्म बढ्छ मजाले बढ्न दिनुहोस् हैन, बढ्ने बेलासम्म त बढ्न दिनुहोस्। अब जुन दिनमा सप्लाई आउँछ त्यो दिनमा बेच्नु होला हैन। अब यहाँ तपाईँले चार्ट हेरिराख्नुहोस् हैन, प्रत्येक दिन मार्केटलाई फलो गर्नुहोस्।
अब धेरै पनि होइन, यो 1800 लगभग 1900 होइन, बढी पुग्यो 2000 पुग्यो, त्योभन्दा धेरै त माथिसम्म पुग्दैन होला, जहाँ मेरो आफ्नो एजम्सन हो होइन। अब तपाईँहरूको आफ्नै कुरा होला, मेरो चाहिँ आफ्नो एजम्सनको हिसाबले चाहिँ यो 1800 2000 भन्दा धेरै माथि चाहिँ पुग्दैन होइन। बिस्तारै बिस्तारै अब सप्लाई आउन थाल्छ। अब जुन दिनमा सप्लाई आउँछ त्यो दिनमा बेचेर निस्किहाल्नु, त्यसपछि त्यो बढ्ने भने यस्तै हो यो होइन। अब यो मार्केटमा सेन्टिमेन्टै त्यस्तै छ। अब अहिले चाहिँ अप ट्रेन्डको मार्केट भयो हुनाले अलिकति बढ्न सक्छ कि भन्ने चाहिँ हो होइन। अब सेयर मार्केट समग्रै मार्केट बढेपछि त अब यो कम्पनी पनि घट्ने कुरो त रहेन। अब अन्य कुराहरू उता त अब नेप्से घट्ने, अब यो कम्पनी चाहिँ बढ्ने चाहिँ हुँदैन होइन। अब जुन दिनमा सप्लाई आउँछ त्यो दिनमा चाहिँ बेच्नु होला होइन, जुन दिनमा बढ्छ मजाले बढ्न दिनु फेरि। यति नै थियो साल्पा विकास ब्याङ्कको आजको डेली अपडेट होइन। भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।